हेलो एभ्रिवान, गुड इभिनिङ, सेवर हो। र दार्जिलिङमा चाहिँ योपालि गरम नलागी ठन्डा लाग्ने रहेछ हौ। पानी परेको परेकै हो, पानी परेपछि चिसो बढिहाल्छ। के गर्नु, दार्जिलिङको अवस्था यस्तो चाहिँ, पानी परेको परेको, खतम भयो, खतम भयो। अब यति बेला पानी पर्दैछ वैशाखमा, अब जेठ असार साउनतिर चाहिँ फेरि मजाले घाम लाग्ने होला, फेरि चर्किने, घाम चर्किने होला है। त्यहाँदेखि फेरि ठिक्कै अक्टोबरमा फेरि बिगार गर्ने खालको पानी पर्छ हो। समयको चक्र उल्टा चल्दैछ, के गर्नु। यति बेला त खासमा त अब धुलो बङ बङ, चैत वैशाखमा त धुलो बङ बङ उड्नुपर्ने, सुक्खा महिना हुनुपर्ने हो। यो खालको छ, के गर्नु। यस्तो चाहिँ दार्जिलिङको वेदर कन्डिसन।